बाइकमा कस्तो छ है त, तर स्टार्ट चाहिँ बवाल लाग्यो, वान ट्याप फ्ल्याटै स्टार्ट भइदिन्छ। ल let's go baby. अझै कटिङ छ, त्यही भएर नकुदामै त बढी माग्न त मागिरहेको छ, 4 गियर मागिरहेको थियो मलाई, तर 4 गियर 5 गियर गर्ने त भालो भएन। यस्तै छ, यस्तो रमाइलो छ ठाउँ, जहाँ हेऱ्यो उहीँ रमाइलो लाग्छ यार। यो के हो मलाई त त्यो पहाडहरू हेर्दा क्या कस्तो मस्त क्या, ग्रिन नेपाल। ओके अलराइट गाइस, धेरै दिनपछि भ्लगको सुरुवात के छ अवस्था भन्दाखेरिमा होइन, नयाँ बाइक ओन गरियो। अब म चाहिँ डट बाइक नचढ्ने भनेर लागिरहेको छु, त्यही भएर अब नयाँ बाइक लिएर आएको छ रोनिन। आज फर्स्ट दिन है। हेर भाइ त कति किलोमिटर, म अलिकति तानसेनदेखि ओह्र आइसकेको छु है त। म लगभग 16 किलोमिटर आइसकेँ यार, 16 किलोमिटर आइसकेको छु। Let's see यसको हेर्छु अब यसको बारेमा कस्तो छ है, तर फर्स्ट रिभ्यूदेखि हेर्दै जाऊँ, तयारी छ। Let's go. नयाँ बाइक रोनिन टिभीएसको, यो अहिले भर्खर भर्खर आएको, यो के डबल एबिएस के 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 भन्दो रहेछ यार। ल बाइक चाहिँ यहीँ हो, चट्ट लगाएर अब यसको रिभ्यू हेरौँ है त गाइस, कस्तो छ के छ अवस्था। अब डटबाट रोनिनमा म let's go अवस्था। ल let's go है त। कस्तो छ क्यामेरा एक्सन, म धेरै पछि मोटो भ्लग गर्न लागेको छु। कस्तो भयो यो बाइक, मेरो अर्को डट बाइकको सेटअप हो यसमा, अब यसमा नयाँ बाइकमा कस्तो छ है त। तर स्टार्ट चाहिँ बवाल लाग्यो, वान ट्याप फ्ल्याटै स्टार्ट भइदिन्छ। ल let's go baby, कस्तो हुन्छ है त। ए स्ट्यान्ड ऊ सेन्सर छ नि त्यसको त यार। ल let's go. ल म चाहिँ आधा आधी पाल्पा चाहिँ आइसकेको छु। पिच रोडमा मैले गरेन, अफ रोडमा चाहिँ यसको ट्राई हेरौँ न। फेरि डट बाइक पहिला डट बाइकै चलाएको, अनि त्यही भएर यसको अफ रोड टेस्ट मात्र गरौँ भनेर। Let's see यसको कस्तो छ हालत, हेरिदिउँ न त होइन। तर यसो तनाइ चाहिँ बवाले लाग्यो गाइस, तनाइ चाहिँ यस्तो मिठो छ नि, मलाई त्यस्तो कम्प्रोमाइज चाहिँ छैन तनाइमा। मेरो गाउँ पारी हो, उहाँ हो जानुपर्ने, म चाहिँ माथिल्लो बाटो छरा हुँदै जानु पऱ्यो भनेर त्यही भएर यो बाटो लाग्दैछु। Let's see हेर्दै जाउँ कस्तो हुन्छ। तर साउन्ड चाहिँ मिठो लाग्यो है मलाई, केही नभए नि साउन्ड चाहिँ दामी छ यसको। त्यही भएर सेक्रेटरी मिठो हानिदिन्छ क्या। एक गियर चाहिँ बिराले लगाउनु पर्छ। तर यहाँ इन्जिनको आवाज उदेर यार, के हो यो सिग्नल why? मैले यो सोध्नु पर्थ्यो नि यार, इन्जिनको यहाँ सिग्नल दिएर छ, यो त इन्जिनको नदिन पर्ने हो यार, गाडीहरूमा त त्यस्तो हुँदैन। म फेरि अहिले फर्स्ट टाइम हो यार यस्तो बाइक, नत्र म डट बाइकै चढेको मान्छे। लगभग 6 वर्ष डट बाइक चढेँ, डट बाइकको एक्सपिरियन्स बवालै भयो। त्यसपछि अहिले चाहिँ अब लास्टै दुःख नि भनेर अहिले चाहिँ म यस्तो बाइकमा चढ्न लाग्छु। Let's see भयो नि। रोड पनि ठिकै ठिकै छ है गाइस, यसको सिस्टम पनि मुड पनि चेन्ज गर्न मिल्छ क्या, कता गयो मुड त यहाँ हो, यहाँ रेनी अहिले चाहिँ अर्बन मैले रेनी यहाँ देख्नु होला, यहाँ रेनीमा गयो। चाहिँ अब पानी परेको छैन, मैले त होइन अर्बनमै चलाउँछु। सिस्टम चाहिँ राम्रो रहेछ यसको, एबिएस डबल एबिएस अनि यो ब्लुटुथ कनेक्ट यताउति सबै कुरो एप्लिकेसन डाउनलोड गरेपछि ब्लुटुथ कनेक्ट हुन्छ भनिदिइरहेको थियो। यहाँदेखि नै आउँछ है त, यहाँदेखि हामी चाहिँ के अरे कलमपुरदेखि यहाँदेखि यो बाटो आउँछ। कस्तो नाम बुझिरह मैले त। यो चाहिँ साफ टर्निङ छ कि, त्यहाँ दुई गियर हानौँ, तर एक गियर त म हान्नै पर्दैन जस्तो लागिरहेको छ कि मलाई। मस्त दुई गियर त तिन गियर त तानिदिन्छ यार। ल दामी छ, दुई गियरमा सरर रह्यो। न तनाइ चाहिँ टर्निङ छ, त्यही भएर नकुदामै त बढी माग्न त मागिरहेको छ, चार गियर मागिरहेको थियो मलाई, तर चार गियर 5 गियर गर्ने त भएको भएन। अफरोड पनि चेक गरौँ यसको। आहा, अफरोड दामी ठिकै छ, अफरोड पनि हेरौँ। ल पनि ठिकै छ गाइस। ल दामी कुदिरहेको तनाइ त आगो छ आगो, तनाइ त बवाल छ। ल ए राम्रो रहेछ अहिले चाहिँ फर्स्टमा भन्नुपर्दा होइन, सुरुमा एक दिनमा त के होला, यसो म रिभ्यू चाहिँ हालिरहन्छु गाइस। यो अब रोनिनको न्यू भर्जन के हो यो समथिङ के के मलाई थाहा छैन यार, म यसको बारेमा धेरै रिसर्चै नगरेर किनेको यार बाइक। अब हेर्दै जाउँ यसको मैले के के हुन्छ कस्तो हुन्छ, मलाई यसलाई चाहिँ तपाईँलाई म दिँदै जान्छु यसको बारेमा। हेरौँ न मस्त छ, चार पनि हान्छ होला हौ, हान्छ चार गियर फोर गियर, यसको त फाइभ गियर है, फाइभ गियर हुन्छ यसको। फोर गियरमा मस्त उकालो हाल्छ मलाई, कुनै एक्टिभ छैन पावर कसैको पावर। ओके अलराइट गाइस, म चाहिँ कहाँ भन्दाखेरि म बतासे बजारमै, बतासे बजार। तर पिच भएको रहेन क्या, म त एक्सपेक्ट पिच गरिरहेको थिएँ, तर ग्राभेल मात्र भएको रहेछ। ल बतासे बजार पनि गएको गाइस। कति बज्यो मेरो घडीमा? 2:30 भयो, 2:30 भइसक्यो यार। ल है हिलोमा हेरौँ यसको टेस्ट हिलोमा नै हुन्छ अब। आज त यसको सब हुने हो क्या। ऊ हिलोमा त म त ऊ लगाउनु पर्थ्यो रेनी होइन, घोडाको चित्र छ क्या यार, घोडाले त तानिहाल्ने भयो नि। तान्न त महाकसम ओ कम्प्रोमाइज दामी छ है तनाइ गाइस। म मजा आइरहेको थियो, म त के बोल्नै बोल्नै सकिरहेको छैन है। ल होइन, यो बाइक यसो म पर्फर्मेन्स हेरिरहेको छु क्या। तर गियर सिफ्टर चाहिँ अलिकति गाह्रो भ्याउ हुन्छ जस्तो लाग्छ मलाई यसो। जस्तै के हो भने यस्तै हो होइन। अब म चाहिँ यसको रिभ्यू भ्यू के अरे भिडियो चाहिँ आइरहन्छ, म बनाउँदैछु। त्यही हो। Let's see अब यसको के के फल्ट आउँदो रहेछ, के के छ यसको इन्जिनमा कस्तो छ होइन, के छ त्यो चाहिँ अब नभन्नु होला। यस्तै छ, यस्तो रमाइलो छ ठाउँ, जहाँ हेऱ्यो उहीँ रमाइलो लाग्छ यार। यो के हो मलाई त त्यो पाहाडहरू हेर्दा क्या कस्तो मस्त क्या, ग्रिन नेपाल आनन्द आउने क्या। ल ए गाइस, नयाँ बाइकको अब रिभ्यू आउँछ है त मेरो च्यानलमा। Let's see. Okay, all right, यहाँसम्म आउँदै गर्दाखेरि ल है त गाइज, अगाडिको भिडियो हेर्नु होला कस्तो छ। अब यसको रिभ्यूहरू म हालिरहन्छु, बल्ल भर्खर नयाँ नयाँ ल्याइएको छ। Let's see यसले कस्तो हान्छ त पर्फर्मेन्स भन्ने कुरो हो क्या मेरोमा। अब हालत यस्तो छ है। ल ल त गाइज, अहिलेलाई यति हेरौँ। यसको राम्रै छ, तनाइ चाहिँ राम्रै रहेछ है, मलाई ठिकै ठिकै लाग्यो। तान्छ हो नि त, किन नतानोस्, यो 225 सिसीको हो नि त फेरि बाइक फेरि। त्यही भएर यो चाहिँ यसमा चाहिँ कस्तो कस्तो यो कार्डहरू के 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 समथिङ के के हालेको रहेछ क्या, त्यही भएर यो यस्तो रहेछ। Let's see, त्यही भएर यसलाई अलिकति महँगो रहेछ क्या यसलाई। टिभीएसको ब्रान्ड रहेछ यहाँनिर। अब यो चाहिँ मिटरहरू भइहाल्यो के अरे। ल डबल एबिएस दामी छ, ठिकै लाग्यो, कम्फोर्टेबलै छ। डट ब्याग चलाएकोलाई यो सिट चाहिँ ठिकै लाग्दो रहेछ, त्यही अरू केही छैन। ल राम्रै छ ल अहिलेसम्म। अझै यहाँ त ऊ पनि रहेछ यसको रेडिएटर। अब के हो यो, कति सानो छ त। त्यही हो गाइस, ट्याङ्की चाहिँ उकै हो है, स्टिलको बलियो छ जस्तो छ के अरे। Let's go.